तपाईँ हामीलाई थाहा हुनैपर्ने एउटा साझा जानकारीमा पर्दछ साधारण जग्गा सम्बन्धीको नाप। तर पनि यसलाई तपाईँ हामी कसैले पनि वास्ता गरेको पाइँदैन। सानो समस्या परे पनि हामी अमिनलाई नै बोलाउने गर्दछौँ र कहिलेकाहीँ यस्तो अवस्था आइपर्छ कि पूर्जामा भएको जमिन ग्राउन्डमा कम बेसी हुनसक्छ। यस्तो अवस्थामा अमिनलाई नबोलाइकन आफै कसरी सो जमिनको वास्तविक नाप पत्ता लगाउन सकिन्छ भनेर मैले एउटा भिडियो बनाउन गइरहेको छु। यस भिडियोले तपाईँलाई अवश्य पनि सहयोग मिल्नेछ र केही पनि चाहिँदैन हामीलाई, एउटा इन्ची टेपको भरमा तपाईँले आफूलाई आफ्नो जग्गा जमिन, घर भएको जमिन, घडेरी अथवा किन्न लागेको कुनै जमिनको बारेमा त्यसको वास्तविक क्षेत्रफल के कति छ त, पूर्जा अनुसार सही छ कि छैन भनेर तपाईँले सजिलैसँग नाप्न सक्नुहुन्छ। एउटा साधारण एउटा तरिका छ त्यो। टोटल क्षेत्रफलमा तपाईँको 182.25ले डिभाइड गरेपछि त्यो धुरमा आउँछ र त्यस्तै चाहिँ 20ले डिभाइड गरे कट्ठामा जान्छ, 20ले डिभाइड गरे भने बिघामा जान्छ। एकदम नर्मल तरिका छ त्यो। ग्राउन्डमा आफ्नो ग्राउन्डलाई चाहिँ एरिया कति छ त्यो पत्ता लगाएर त्यसलाई चाहिँ 182.25ले डिभाइड गर्ने हो। र यही सम्बन्धी मैले एउटा भिडियो ल्याएको छु र तपाईँले यसबाट अवश्य पनि लाभ पाउन सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु, सब्सक्राइब अवश्य गर्नुहोला। सब्सक्राइब पुगिरहेको छैन र अर्को भिडियो यस्तै जानकारीमूलक भिडियो तपाईँसम्म आइपुगोस् भन्नको लागि सब्सक्राइब जरुरी छ। म फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउनेछु, तपाईँहरूलाई लाभदायक हुने खालको भिडियोहरू लिएर आउनेछु। हस् त, अब भिडियोतर्फ लागौँ। आज म तपाईँलाई सिकाउँछु जग्गा नाप सम्बन्धी जानकारी। अब हामीसँग सबैको लगभग जग्गा त हुन्छ नै। जग्गा नाप सम्बन्धी जानकारी। अब हामी सबैको एउटा घडेरी एउटा जग्गा त भइ नै हाल्छ। यस सम्बन्धी तपाईँसँग जमिन हुन्छ, घडेरी हुन्छ। तपाईँले त्यसको क्षेत्रफल कति छ, कति धुर छ, कति बिघा छ भनेर कसरी निकाल्नुहुन्छ भनेर चाहिँ मैले एउटा चाहिँ देखाउन गइरहेको छु। एकदम स्क्वायरमा भएको तपाईँको कुनै एउटा घडेरी छ है, मानिलिउँ अब यसको तपाईँको 80 फिट छ, यसको पनि 80 फिट छ, यसको चौडाइ तपाईँको 95 छ फिट है यो छ भनेदेखि यसको तपाईँले यो जमिन कति धुर छ त, यो कति धुर छ, कति बिघा छ, कति कट्ठा छ भनेर कसरी थाहा पाउने? तपाईँ एउटा फिता लिएर जानुहोस् तपाईँको कुनै घडेरीमा, कुनै गरो, कुनै जग्गामा, त्यहाँ नाप्नुहोस् त्यसको चौडाइ कति छ, लम्बाइ कति छ। स्क्वायरमा छ भनेदेखि यसमा चाहिँ 80 प्लस 80 गरेर 116 हुन्छ, 8 दुना 16, 116, 160 हुन्छ। अब 160लाई फेरि यसले चाहिँ टूले यसलाई चाहिँ डिभाइड गर्ने हो। टूले डिभाइड गर्दाखेरि तपाईँको कति आउँछ त, फेरि 80 नै आउँछ। यसको ब्रेथ 80 नै हुन्छ, 80 फुट। यसलाई म मेटिदिएँ। यसको बी बराबर 80 फिट, एल बराबर 95, दुइटै बराबर छ 95 है। अब यसको अब एरिया निकाल्नु पऱ्यो है। यसलाई एरिया निकाल्न, एरियाको तपाईँलाई थाहा होला, यल इन्टु बी हुन्छ। हाम्रो यल भनेको कति छ, यल भनेको 95 छ, 95 फिट इन्टु बी भनेको कति छ हाम्रो 80 फिट। अब 95 र 80लाई चाहिँ अब इन्टु गर्नुहोस्, 7600 है। तपाईँको स्क्वायर फिट हो यो स्क्वायर फिट हो। अब यसलाई चाहिँ तपाईँले अब धुरमा लैजानको लागि, यो पुरा एरियाको स्क्वायर फिट हो, धुरमा लैजानको लागि यसलाई चाहिँ अब डिभाइड गर्नुपर्छ तपाईँले। 77600 डिभाइड, यसको फर्मुला छ धुरमा लैजानको लागि यसलाई 182.25। हेर्नुहोस् है यसको फर्मुला, यसको मैले सब निकालेँ। अब तपाईँले 182.25 यसले डिभाइड गर्ने हो। यसले डिभाइड गर्दा 76 7600 डिभाइडेड 182.25 है। अब यसको आउँछ तपाईँको 41.70, 41.70 आउँछ। 0065 कति हो? अब यो पछाडिको छोडिदिउँ, हामी तिनवटा मात्रै लियौँ, दुईवटा मात्रै लियौँ। ल अब यो दुईवटा पनि छोडिदिउँ। यसो अब यो 71.7 आयो है, 71.7 आयो। अब यो तपाईँको के हुन्छ भन्नुहुन्छ भने यो धुरमा गयो है, यो तपाईँको के भयो, धुरमा भयो। यति स्क्वायर वर्ग स्क्वायर भएको जमिनको यो 1 यो आएको क्षेत्रफल, यो तपाईँको यो एरिया थाहा पाउनुभयो है, यो हिसाब गरेको। यसलाई चाहिँ डिभाइड 182.25ले डिभाइड गरेपछि तपाईँको जुन क्षेत्रफल निक्लिन्छ त्यो चाहिँ तपाईँको के हुन्छ, धुर हुन्छ है, यो धुर हुन्छ। यो सबै क्षेत्रफललाई यसलाई चाहिँ स्क्वायर एरियालाई चाहिँ 182.25ले गर्ने हो। गरेपछि यदि फिटमा छ भनेदेखि यतिमा यतिले गर्ने हो, मिटरमा छ भनेदेखि अझै तपाईँको 2400 कति, यो ठुलो नक्सा सानो नक्सा यो 1:2400 कति कति यो नक्साको आफ्नो नाप हुन्छ, त्यो नाप अनुसार हिसाब गर्नुपर्छ। अहिले मैले तपाईँले ग्राउन्डमा यो नक्साको होइन कि ग्राउन्डमा तपाईँको भएको जमिन तपाईँ गएर फिता नाप्दाखेरि मेरो जमिन कति छ त, लाल पूर्जामा कति छ, ग्राउन्डमा कति छ, घटी छ कि बढी छ भनेर थाहा पाउन सक्नुहुन्छ। यसको लागि तपाईँलाई अमिन पनि चाहिँदैन, अमिन लिन दौडिनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ। अब तपाईँलाई थाहा छँदैछ धुर भयो, यो भनेको कति हो त, 20 धुर बराबर कति हुन्छ त, एक कट्ठा हुन्छ होइन त। 20 धुर बराबर कति हुन्छ, एक कट्ठा हुन्छ। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त, 20ले डिभाइड गर्न सक्नुहुन्छ, कट्ठामा लैजान है। अब डिभाइडेड 20 गरेपछि अब यो के जान्छ, कट्ठामा जान्छ। कति आयो भन्नुहुन्छ भने तपाईँको इजिकल टु 2.085 है। यो चाहिँ तपाईँको के भयो, यो कट्ठामा गयो है। अब 20 कट्ठाको फेरि तपाईँलाई थाहा छँदैछ, 20 कट्ठाको चाहिँ एक बिघा हुन्छ भने अब फेरि यसलाई बिघामा लाँदाखेरि फेरि यसलाई बिघामा लानु पऱ्यो भने के गर्नु पऱ्यो, फेरि डिभाइडेड 20 गरिदिनुहोस् होइन। यसरी चाहिँ अब यो बिघामा जान्छ। अब यहाँ जति आउँछ यसको अब यता जति आउँछ त्यो चाहिँ नि तपाईँको बिघा हुन्छ यो। यसरी तपाईँले आफ्नो एउटा ग्राउन्ड छ, एउटा कुनै घर जग्गा छ अथवा घरै भएको जमिन होस् अथवा खाली जमिन होस्, तपाईँले बिना अमिन तपाईँलाई झन्झट हुँदैन, अमिन लिन जानु पऱ्यो, कहाँ जानु पऱ्यो, उसलाई पैसा दिन्छ पैसा लिन्छ लाल पूर्जामा, अब लाल पूर्जा अनुसारको मेरो जमिन ठिक छ कि छैन भनेर तपाईँले आफै पनि एउटा नर्मली फिता लिएर इन्ची टिप लिएर चाहिँ तपाईँले यो कुरा गर्न सक्नुहुन्छ। अघि त भयो तपाईँको अब स्क्वायरवाला जग्गामा भयो। अब म तपाईँलाई अब अलिक टेढामेढा जमिनको जसको लम्बाइ चौडाइ सही नभएको जमिनको म एउटा देखाउँछु। मानिलिउँ यो यस्तो छ है, यो अझै भित्र घुसेको देखाउँ, यसलाई यसरी देखाउँ, यसरी देखाउँ है। अब यस्तो किसिमको जग्गाको अब निकाल्न, अब कसरी निकाल्ने, तपाईँको यस्तो किसिमको जमिन छ, अब योलाई चाहिँ कसरी निकाल्ने, स्क्वायरमा थियो अघि सजिलो भएको थियो। अब यस्तो टेढामेढा जमिनलाई अब कसरी चाहिँ हामीले चाहिँ यसको सही क्षेत्रफल निकाल्ने भनेर भन्दा मानिलिउँ तपाईँको यो जमिन यो 20 फिट, यो 40 फिट छ तपाईँको है। जमिन नाप्दाखेरि म जमिनको कुरा गर्दैछु, तपाईँको आफ्नो जमिन कति छ त्यो नापेर तपाईँले हिसाब गर्नु सक्नुहुन्छ। यो अलिकति यो सानो छ भनेपछि यसलाई 35 फिट लिगौँ है। अब यो पनि सानो छ, अब यसलाई यो 40 80, यसलाई 90 फिट लिगौँ है, यसलाई 90 लिगौँ, यसलाई चाहिँ तपाईँको कति लियौँ, 70 लिगौँ है त, यसलाई 70 फिट। ल अब यसको चाहिँ जमिन चाहिँ कति छ भनेर निकाल्नको लागि सबैभन्दा पहिला हामीले अब यसको लम्बाइ कुन हो, यो ब्रेथ हो, यो लम्बाइ। अब हेर्नु L1 है, L1, यसलाई डिभाइडेड 2 गर्नुपर्छ। डिभाइडेड 2 गरिसकेपछि कति आउँछ, डिभाइडेड 2 गऱ्यो भने 50 र 30 गरेर 80 आउँछ है त। यसको 80 फिट यसको के भयो त वास्तविक लम्बाइ यल बराबर कति भयो, 80 फिट हुन्छ है त है। यल बराबर यसको लम्बाइ कति भयो, 80 फिट, वास्तविक 80 भनेको यो दुइटाले हिसाब गरेर निकालेको है। L1 L2 यता प्लस गरेर डिभाइडेड 2 गर्ने है, इजिकल टु 80 आउँछ है यो। तपाईँको अर्को फेरि के हुन्छ, B1 कति छ हाम्रो 40 छ, B2 कति छ 35 छ। 35 40 र यो गरेपछि कति हुन्छ हाम्रो 75 हुन्छ है, जोडेपछि एड गऱ्यो भने है। यसलाई फेरि डिभाइड 2 गरिदिएपछि कति हुन्छ त तपाईँको 75 2.5 35 भने 37.5 आउँछ है त। अब बी ब्रेथ बराबर के भयो 37.5, यही होला होइन। अब हाम्रो वास्तविक ब्रेथ पनि आयो 37.5। अब यसलाई एरिया निकाल्नुहोस्, यल इन्टु बी गराइदिनुहोस् है त। यसको मान राख्दाखेरि के हुन्छ 80 इन्टु 37.5 तपाईँको यो आउँछ 3000 आउँछ। अब यो के भयो, यो टोटल एरिया है, टोटल एरिया कति आउँछ त 3000 स्क्वायर फिट हो है, यो 3000 स्क्वायर फिट हो यो। अब यसलाई फेरि मैले के भनेको थिएँ, डिभाइडेड 182.1 के अरे 25 त्यो डिभाइड गर्ने कुरा बुझ्नुभयो। ल तपाईँको आयो 16.460, यो कति आयो त 16.460 है त। यसलाई यो 3000लाई यो 182.25ले डिभाइड गऱ्यो भने यो आउँछ। यो भनेको के भयो, यो जमिनको धुरको क्षेत्रफल भयो, यो धुरमा गयो है, यो धुरमा गयो। यो कति छ त 16 धुर पोइन्ट 46 भनेको लगभग 16.5 धुर छ है त। 0.5 0.4 कम, यसमा प्लस 0.4 गरिदिने हो भने के आउँछ त यो चाहिँ 16.5 धुर हुन्छ।
यो बुझ्नुभयो। अब म नक्साबाट, यो त ग्राउन्डको जमिन भयो, अर्को अब नक्साबाट हामीले कसरी पत्ता लगाउने भनेर चाहिँ गर्न सक्छौँ। यो कुरा बुझ्नु होला। यो तपाईँले आफै फिता लिएर जानुपर्छ आफ्नो जग्गामा, लम्बाइ चौडाइ सब नापेर गर्नु। यसको लागि कुनै अमिनको झन्झट पर्दैन, केही पर्दैन। अनि हेर्नुहोस् यो अनुसारको जमिन तपाईँको अब यो 16 धुर हो है, यो अघि मैले भनिहालेँ। अब यसलाई धुरमा लैजानलाई अब यसलाई बिघामा हाम्रो 16 कति भयो, 16 4 60, 16.460 आएछ होइन, 16.460 आएछ। यो यसको यो धुर हो है, यो धुर 20 धुर बराबर के हुन्छ, एक कट्ठा हुन्छ नि त। यसलाई डिभाइडेड 20 गरिदिनुहोस्, डिभाइडेड 20 तपाईँको यो कट्ठामा आयो है, 0.823 यो कट्ठा भयो है त। अब यो के भयो, यो 16 धुर, अब यो यसरी भनिदिउँ यसलाई 0.46, 16 धुर 0.46 भनेको यो लगभग लगभग 16.5 धुर है। यो अगाडिको यो पोइन्ट वान अगाडिको निक्लेको धुर हो यो धुर। अब यो बिघा भयो, यो 0.82। अब यहाँ 16को ठाउँमा 20 भएको भए ठ्याक्कै एक कट्ठा हुन्थ्यो। यो तपाईँको 16 देख्नु भएको छ, यो 16को ठाउँमा एक, 16को ठाउँमा 20 भएको भए ठ्याक्कै एक कट्ठा आउँथ्यो। यसो डिभाइड गर्दा यहाँ ठ्याक्कै 1 आउँथ्यो यहाँ। ल तपाईँलाई म नक्साबाट, अब यो त भयो ग्राउन्डको भयो, अब नक्साबाट तपाईँलाई कसरी गर्न सकिन्छ, यो त भयो जमिनबाट। अब नक्साबाट हामीले कसरी निकाल्न सकिन्छ त भनेर चाहिँ म तपाईँलाई अर्को भिडियोमा लिएर आउँछु म। अब नक्सामा यो त भयो ग्राउन्डमा, बिना नक्सा चाहिँ आफ्नो जग्गा ठिक छ कि छैन अथवा कति छ जमिन। अब यो चाहिँ नक्सामा आफ्नै घरको चाहिँ नर्मल स्केलले हामीले आफ्नो जमिन नक्साअनुसार लाल पूर्जामा छ कि छैन, सही छ कि छैन भनेर चाहिँ अर्को नेक्स्ट भिडियोमा म तपाईँलाई लिएर आउँछु, प्रतीक्षा गर्नुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको सब्सक्राइब पुगेको छैन अहिलेसम्म, सब्सक्राइब पुगेको छैन। जसले हेरे पनि जे गरे पनि हेर्नुभन्दा पहिला सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्, धन्यवाद।